ख्रीष्टलाई चाहिँ कसरी चिनेको हो भने वास्तवमा भन्नुपर्दाखेरि म चाहिँ पहिला हिन्दू परिवारमै जन्मिएको हो। अनि मेरो परिवार चाहिँ एकदम हिन्दू। अनि हिन्दूमा नि मेरो घरमा चाहिँ बाजे चाहिँ झाँक्री हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकदम पूजाआजा गर्ने कामहरू गर्नुहुन्थ्यो घरमा, विधिगत रूपमा घरको आँगनमा अनि कोठाहरूमा प्रत्येक खेतबारीमा जहाँ पनि पूजा गर्ने कामहरू गर्नुहुन्थ्यो। अनि एकदमै पूजा गर्ने एकदम धार्मिक मानिस भनेर समाजमा चिनाउनुहुन्थ्यो आफूलाई। अनि मेरो घर राम्रै थियो, परिवारहरू राम्रैसँग चलिरहेको थियो। अनि एक दिन चाहिँ यस्तो समय आइपुग्यो कि जब 2056 सालतिर म त्यतिखेर 3 वर्षको थिएँ। अनि मेरो परिवारमा चाहिँ त्यो बेला चाहिँ अलिक नराम्रो घटना घटेको थियो। मेरो बुवालाई चाहिँ 81 वटा रोग लाग्यो, जब कि खेतमा जानुभएको थियो धान काट्नको लागि। अनि त्यतिखेर चाहिँ 81 उहाँमा चाहिँ त्यो भूतले समायो कि एकदम आफूले के गरिरहेको छु त्यो थाहा नहुने, मानसिक स्थिति नै गुमेको भनौँ न, के बोलिरहेको छु त्यो पनि थाहा नहुने, अनि त्यसपछि कस्तो सोचिरहेको छु त्यो केही थाहा नहुने, एकदम कन्ट्रोलै गर्न नसक्ने खालको बिरामी हुनुभयो उहाँ चाहिँ। अनि त्यतिखेर मान्छेहरूले अब बुवा फेरि एकदम बलियो हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ कन्ट्रोल गर्न कसैले पनि सक्नुहुन्न थियो। एकदम 15-20 जना जस्तो जवान मानिसहरूको आवश्यकता पर्दथ्यो। अनि त्यतिखेर अब हामी विश्वास गरेको थियौँ त्यतिखेर चाहिँ। अनि हिन्दू भएको हुनाले बाजे पनि झाँक्री हुनुहुन्थ्यो, अनि बाजेले उपचार गर्नुभयो, भएन। त्यसपछि गाउँको अरू ठुलो झाँक्रीहरूले बोलाउनु भयो र उपचार गर्दाखेरि चाहिँ केही पनि भएन, निको पार्न सक्नु भएन। अनि अर्को झाँक्री अझै ठुलो अरू अरू झाँक्रीहरू धेरैले बोलाउनु भयो। त्यसपछि लगभग 15-20 वटा जति झाँक्रीहरू बोलाउँदाखेरि अनि त्यो झाँक्रीले चाहिँ के भन्यो भन्दाखेरि, यही घरको हाम्रो हजुरआमा नै अर्को परिवारको चाहिँ दोस्याउनु भयो त्यो झाँक्रीले। त्यो दोस्याइसकेपछि त्यसले चाहिँ के भनेर भन्यो भन्दाखेरि अबको 2 दिनपछि चाहिँ हजुरआमा चाहिँ मर्छ भनेर भन्यो क्या झाँक्रीले। त्यसपछि के मर्नु, त्यसको 2 दिनपछि झाँक्री चाहिँ भागेर गयो मान्छे नमरेपछि। अनि त्यहाँबाट हामीले शान्ति पाउन सकेनौँ। त्यसपछि हामीले त्यसको केही समयपछि फेरि काठमाडौँ लग्यौँ। अनि काठमाडौँबाट फेरि उपचार गर्नको लागि हस्पिटलमा लाँदाखेरि त्यसपछि बेडमा जब सुताउने क्रममा चाहिँ त्यो बेडै बोकेर हिँड्नुभयो बुवाले, त्यहाँबाट पनि निको हुन सक्नु भएन। अनि त्यसपछि केही गर्दा पनि भएन, झाँक्रीले देखाउँदा पनि भएन, अनि हस्पिटलमा लगेर उपचार गराउँदा पनि भएन। त्यसपछि के गर्ने भन्दाखेरि फेरि गाउँमा आएर अब बुवालाई त कन्ट्रोल गर्न एकदमै गाह्रो थियो, ती 25-30 जनाभन्दा बढी जवान मानिसहरूको आवश्यकता पर्दथ्यो, त्यो सधैँ सम्भव भएन। त्यसपछि अब के गर्ने, बुवालाई अब फेरि नभए डाङडुङ गर्ने, तोडफोड गर्ने, ढुङ्गाले हान्ने विभिन्न समस्याहरू थियो घरमा, एकदमै दुःख। अनि त्यतिखेर चाहिँ अब बुवालाई चाहिँ अब सधैँ मान्छे बस्ने सम्भव भएन। त्यसपछि बाजेहरूले अरू मानिसहरूले चाहिँ त्यो फलामको सिक्री एकदम मोटो खालको, त्यो भैँसीलाई बाँध्ने जस्तो त्यो सिक्रीले चाहिँ दुईटै हात दुईटा खुट्टा चाहिँ बाँधेर राख्नुभयो। त्यो धेरै समय फेरि 6 महिना 8 महिना जति लगभग त्यो बाँध्दाखेरि अनि एकदमै गाह्रो थियो घरमा, एकदम दुःख, एकदम निराशा, दिसा पिसाब गर्न विभिन्न कुराहरूमा एकदम समस्या थियो। त्यतिखेर चाहिँ हामीले केही पनि एकदम परिवारमा निराशा, एकदम रुवाबासी, एकदम दुःख थियो त्यतिखेर। हामी चाहिँ एकदम चिन्तित थियौँ त्यो कुराले गर्दाखेरि। अनि जब त्यसको केही समयपछि चाहिँ हजुरबा चाहिँ जब क्रियाको भोज खाने, हाम्रो नेवारी समाजमा क्रिया भोज खान जाने क्रममा चाहिँ ससुराली जानुभएछ। अनि त्यहाँ चाहिँ एउटा आन्टीले सुसमाचार सुनाउनु भएछ, दाइले चाहिँ चर्चमा ल्याउनु भयो भने चाहिँ निको हुन्छ, येशूमा विश्वास गर्नुहोस् निको हुन्छ भनेर सुनाउनु भएछ। अनि त्यतिखेर चाहिँ हुन्छ त्यो निको हुन्छ भने हामी विश्वास गर्छौँ भनेर बाजेले भन्नुभएछ। त्यसको केही समयपछि चर्चबाट पास्टरहरू अनि अगुवाहरू आउनुभयो र प्रार्थना गर्नुभयो। केही रूपमा चङ्गाई अलिकति कम भयो, जब कि त्यो भूत चढेको मान्छे भूत चाहिँ अलिकति चढ्न चाहिँ कम भयो। त्यसपछि अलिकति विश्वास लाग्यो। त्यसको केही दिनपछि चर्चमा लग्यौँ र प्रार्थना गरेपछि चाहिँ त्यो बुवाको त्यो 6 महिना 8 महिना धेरै लङ टाइमसम्म बाँधेको त्यो सिक्रीहरू सबै त्यो खुले, त्यो तालचाहरू सबै खुले। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीले विश्वास लाग्यो र सबैले हामीले विश्वास गऱ्यौँ येशू ख्रीष्टमा। त्यसपछि मेरो घर परिवार एकदम राम्रो भयो। बुवा त्यस्तो बिरामी, पहिला चाहिँ बुवाले कार्पेन्टर सिकर्मी काम गर्नुहुन्थ्यो, घरमा दराजहरू बनाउने, खाटहरू बनाउने, विभिन्न कामहरू गर्नुहुन्थ्यो। त्यो बिरामी भएर 4 वर्षको समयमा चाहिँ एकदम दुःख थियो परिवारमा। त्यसको त्यो निको भइसकेपछि बुवाले फेरि पुनः त्यही कामहरू गर्नुभयो, फर्निचर चलाउनु भयो, राम्रोसँग कामहरू गर्नुभयो। अनि हामी परमेश्वरको आशिष र अनुग्रह पाएर नियमित रूपमा अगाडि बढ्दै थियौँ, आर्थिक रूपमा सबै कुरामा राम्रो हुँदै थियो। समयको क्रम सँगसँगै परिवार एकदम राम्रो हुँदै थियो परमेश्वरको अनुग्रहले। अनि म चाहिँ सानैदेखि परमेश्वरलाई चिन्न पाएँ, त्यसमा धन्यवाद दिन्छु प्रभुलाई। मैले सानैदेखि चिनेँ अनि म प्रभुमा राम्रो हुँदै थिएँ। अब मेरो जीवनमा त्यसपछि विभिन्न कुराहरू आइपऱ्यो। जब म किशोर अवस्थामा प्रवेश गरेँ त्यसको केही समयपछि चाहिँ म आफ्नै इच्छाले भनौँ कि के भनौँ, साथी।
साथीहरूको सङ्गतले विभिन्न मेरो स्वार्थको मेरो ममा विभिन्न कुराहरू आइपऱ्यो। त्यसपछि म अलिकति परमेश्वरबाट पछाडि गएँ, तर्केर अलिक कुलतमा फसेँ म त्यतिखेर। जब कि म कुलतमा नराम्रैसँग फसेछु, मलाई चालै पाएन। अनि पछि त्यो कुलतमा फसेपछि मेरो जीवनमा फेरि अशान्ति भयो। अनि मलाई चाहिँ के भयो भन्दाखेरि ल म फेरि अब परमेश्वरमा फर्किनुपर्छ, यो जीवन त बेकार हो, ममा कहिले पनि शान्ति भएन। त्यसपछि फेरि मेरो घरमा झगडा हुने विभिन्न समस्याहरू देखा पऱ्यो। त्यसपछि फेरि म जब कुलतमा लागेँ त्यसपछि अनि म अब परमेश्वरमा फर्केर आउनुपर्छ, यो जीवन त मेरो यसरी जिउँदाखेरि त बेकार हो, किनकि परमेश्वरले मलाई विशेष योजनाका साथ चुन्नु भएको छ। उहाँले चुनेरै मलाई बोलाउनु भएको हो। मेरो परिवारमा विभिन्न कामहरू, आश्चर्य कर्म कामहरू गर्नुभयो परमेश्वरले। म चाहिँ परमेश्वरमै समर्पित जीवन बिताउनु पर्छ, म यो जीवन चाहिँ बेकार हो, यसरी यो कुलतमा फसे सधैँ हुँदैन भन्ने म भित्र एउटा सोच आयो। त्यतिखेर मलाई एउटा उडन्ते पुत्रको याद आयो कि जब उडन्ते पुत्रले, कान्छो छोराले बाबुसँग सम्पत्ति मागेर उसले चाहिँ त्यो सम्पत्ति लिएर टाढाको देशमा रमाउन अनि विभिन्न पैसा छौन्जेल उसले रमाउँछ। त्यसपछि उसले लास्टमा पैसा सकिएपछि के गर्छ, सुँगुरले खाने चारो खाएर उसले आफ्नो जीविकोपार्जन गर्छ। त्यतिखेर चाहिँ बुवाको प्रेम चाहिँ कति छ भन्ने कुरा उसले रियल रूपमा महसुस गर्छ। त्यसै गरी मैले पनि त्यतिखेर महसुस गरेँ कि जब म कुलतमा फसेर मेरो जीवनबाट सबै निराशामा गइसकेको थिएँ कि जब कि मलाई कहिलेकाहीँ चाहिँ सुसाइड गर्नु जस्तो लागेको थियो, त्यतिसम्म भइसकेको थियो। त्यसपछि मैले अब यो जीवन यस्तो होइन, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले बोलाउँदै हुनुहुन्छ। लुका 15:20 अनुसार चाहिँ उहाँले चाहिँ आफ्नो जन फर्केर के गरेको छ, चुम्बन गरेको छ, अङ्कमाल गरेको छ। परमेश्वरसँग त्यसै गरी मेरो जमघा भेट भएको छ अनि उहाँले चाहिँ मलाई बोलाउनु भएको छ, उहाँको प्रेमको अँगालोमा चाहिँ मलाई बाँध्नु भएको छ। अनि परमेश्वरले चाहिँ हराएको 99 भेडालाई भन्दा त्यो हराएको एउटा भेडालाई बढी प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले विशेष प्रकारले चुनेर मलाई बोलाउनु भएको छ, यसमा म गर्व गर्न सक्छु। त्यसपछि मेरो जीवनमा खुसी उमङ्ग आएको छ। परमेश्वरप्रति धन्यवाद, धन्यवाद।